समृद्ध पर्यटकीय दक्षिणकाली नगरपालिका वडा नम्बर 5, बागमती प्रदेश, काठमाडौँ। प्राकृतिक स्रोत, भाषा, धर्म, कला, संस्कृति र भौगोलिक बनावटले नेपाल विश्वकै सुन्दर अनि फरक पहिचान बोकेको राष्ट्र हो। देश संघीय प्रणालीमा गएपछि 2074 सालमा स्थानीय निर्वाचनबाट जनप्रतिनिधि आएसँगै अहिले ग्रामीण भेगमा विकास निर्माण र आफ्नो क्षेत्रलाई समृद्ध बनाउने अभियान तीव्र गतिमा अघि बढिरहेको छ। यस्तै सिलसिलामा बागमती प्रदेश स्थित काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 5 पनि एक हो। साबिकको शेषनारायण गाविस हाल वडा नम्बर 5 मा परिणत भएको हो। 5.11 वर्ग किलोमिटर फैलिएको यस वडामा करिब 7000 जनसङ्ख्या रहेका छन्। यहाँ ब्राह्मण, क्षेत्री, जनजाति र दलितहरू एक आपसमा सद्भावका साथ बसिरहेका छन्। यहाँको प्राकृतिक सुन्दरता, मठ मन्दिर, गुम्बाहरू, चोक चौतारा, स्थानीय पर्वहरूका कारण यो वडाको गरिमा थप उच्च बनेको छ। यस वडामा देशैभर प्रख्यात प्राचीन दक्षिणकाली मन्दिर र विभिन्न चार नारायणहरूमध्ये शेषनारायण मन्दिर पनि अवस्थित रहेको छ। उक्त शेषनारायण मन्दिरमा हरिबोधनी एकादशीको दिन बृहत मेला लाग्ने गर्दछ भने यस मन्दिरमा आउने भक्तजनहरूको सहजताको लागि वडाको सक्रियतामा रेलिङ हाल्ने कार्य भएको छ। राष्ट्रिय रूपमै प्रख्यात प्राचीन दक्षिणकाली मन्दिरको पनि पुनर्निर्माण कार्य भइरहेको छ। यस मन्दिरहरूमा आन्तरिक र बाह्य पर्यटकहरू पनि आउने गर्दछन्। पुनर्निर्माण कार्य सम्पन्न भएसँगै अझ पर्यटकहरूको ओहिरो लाग्ने सम्भावना पनि धेरै छ।
पहिलाको भन्दा अहिले त धेरै राम्रो भइरहेछ। पहिला अब यहाँतिर झाडीहरू थियो होइन, दुबोहरू ओछ्याएको छ, बाटो बनाएको छ यतातिर है, यतातिर रेलिङहरू हालेको छ, रेलिङ कलरहरू लाउने काम भइरहेछ। मन्दिर पनि अब राम्रै भइरहेछ, पर्यटकीयहरू पनि धेरै आउने आवतजावत भइरहेछ।
वडा नम्बर 5 लाई दक्षिणकाली नगरपालिका भरिकै सबैभन्दा बढी गुम्बा भएको वडाको रूपमा पनि चिन्न सकिन्छ। बौद्ध धर्मावलम्बीहरू बसोबास गर्न, गुफा बस्नका लागि यहाँ सुन्दर अनि शान्त वातावरणमा कैयौं गुम्बाहरू निर्माण भएका छन्। यसले पनि बाह्य पर्यटकहरूलाई लोभ्याएको छ। यहाँको गुम्बा, मठ मन्दिर प्राकृतिक सुन्दरताले जोसुकैको मन पनि लोभ्याउने गर्दछ।
शेषनारायण मन्दिरकोमा जानलाई, मन्दिरका जुन एउटा चाहिँ वृद्धहरूलाई जानलाई पनि रेलिङ राखेर समातेर उक्लिन सक्ने भएको छ। त्यसपछि पुराना मठ मन्दिरहरू जस्तै हात्तीसारमा चाहिँ एउटा दुईवटा हात्ती ल्याएर राखियो हात्तीसार भएको ठाउँमा। त्यसपछि गएर पुरानो प्राचीन हाम्रो चाहिँ काल भैरव, पचली भैरव, त्यो पचली भैरवको पनि हामीले चाहिँ त्यहाँ एउटा स्थापना गरेर अहिले अब त्यहाँ मन्दिर बनाउनलाई पैसा हालिरहेका छौँ। त्यहाँ सहरभित्रका धेरै यो धाराहरू, पानीहरू, पानी धारो, तपाईँको चाहिँ त्यो मठ पार्टी पौवा, त्यसपछि चाहिँ देउताका मठ मन्दिरहरू चाहिँ धेरैवटा बनाउने कामहरू पनि भयो अहिले मेरै पालामा। त्यसपछि नारायण दौरीमा आएर कृष्णको मन्दिर एउटा अहिले स्थापना भएको छ। र त्यसपछि अब हामीले फेरि चाहिँ बानदेवीमा पनि त्यहाँ पैसा राखेका छौँ। अहिले त्यहाँ पनि उपभोक्ता समिति बनाएर काम भइरहेछ र त्यसले गर्दाखेरि पनि बजारभित्र धेरै यस्तो कामहरू पनि भएको छन्।
सक्रिय, अनुभवी र विकासप्रेमी जनप्रतिनिधि पाएसँगै शेषनारायणको पानी लिफ्टिङ प्रविधिबाट चारवटा वडाहरू वडा नम्बर 9, वडा नम्बर 5, वडा नम्बर 6 र वडा नम्बर 7 लाई खानेपानीको लागि व्यवस्था गरेको छ। साथै वडा नम्बर 5 को डल्लु र सतीखेलमा पनि खानेपानी ट्याङ्की निर्माणको कार्य थालनी भएको छ। ओडामा रहेको घोरेटो बाटोलाई गोरेटो र गोरेटो बाटोलाई मोटर बाटोको रूपमा स्तर उन्नति गरी कुनै बाटो पिच, कुनै बाटो ढलान र कुनै बाटोमा ढुङ्गा सोलिङ गरेको छ। वडा नम्बर 5 अन्तर्गत पर्ने सम्पूर्ण टोल टोल लगायत बागमती प्रदेशको राजधानी हेटौडा जाने मुख्य सडक खण्डको समेत स्तर उन्नति यस वडाबाट गरिएको छ। यसले वडावासीहरूलाई आवत जावतमा सहजता त मिल्यो नै, यसको साथै दक्षिणकाली मन्दिरमा आउने पर्यटकहरूलाई समेत सहजता पुगेको छ। साथै सडक छेउछाउका वडावासीहरूलाई धुवाँ धुलोले पर्ने असर समेत कम भएको छ।
हामीले धेरै बाटोहरू सडक जुन 45 सालमा म उपप्रधान पञ्च हुँदा बनाएको बाटो त्यत्तिकै थियो, अलपत्र परेको थियो। अहिले त्यसको लागि चाहिँ मैले काहीँ ढलान गरेँ र कतै पिच गरेँ। त्यसपछि चाहिँ फेरि अहिले ढलानको लागि काम भइरहेछ र त्यसले गर्दाखेरि समग्रमा एउटा हिँड्ने बाटो हरेक ठाउँ हिँड्दाखेरि पनि काँडाले टोपी खोस्ने अवस्थाको थियो। त्यसलाई चाहिँ मैले एउटा चाहिँ अहिले मोटरटेबल बनाएर कुमारी थानदेखि तपाईँको एउटा माझघर जाने बाटो भन्छौँ हामी डल्लुको, त्यसले गर्दा त्यो बाटो पनि म आफ्नो मेरै पालामा सफल भयो। अहिले फेरि पैसा हालेको छु, फेरि चाहिँ हाम्रो प्रदेशले चाहिँ ढलान गर्दैछ र त्यसले गर्दाखेरि पनि यता गइसकेपछि नौमूले पारीपट्टि पनि पिकट धेरै पहिला त्यो राणापाला बनाएको बाटो त्यो पनि त्यति अलपत्र थियो र मैले वास्तवमा साँच्ची भन्नुपर्दा एउटा साक्षर बन्नलाई यहाँबाट काठमाडौँ हिँडेर जाने बाटो पनि त्यही थियो। त्यसले गर्दाखेरि चाहिँ मेरो शिक्षा माध्यमिक शिक्षा काठमाडौँमै बित्यो, किनभने मैले त्यतिखेर चाहिँ स्कुल थिएन, त्यो बाटो हिँड्नु पर्थ्यो। त्यो बाटो जुन बेला म 26 सालमा काठमाडौँ जाँदाखेरि जस्तो थियो त्यत्तिकै थियो त्यो बाटो। धेरै चाहिँ साथीहरू निर्वाचित हुनुभयो, त्यो बाटोलाई छाया परेको थियो र अहिले चाहिँ मैले त्यहाँ पनि करिब करिब चाहिँ आधीभन्दा बढी ढलान गरिसकेको छु। अब फेरि ढलान गर्ने क्रम जारी छ। फेरि चाहिँ एउटा 3 लाख रुपियाँ त्यहाँ हालेर माझ गाउँ जाने माझ घर जाने बाटोलाई पनि मैले त्यहाँ चाहिँ ग्राभेल गरेर र अहिले ढलान गर्न सक्ने अवस्था रहेन भनेको छु। त्यो पनि काम भइरहेछ। त्यो सबैतिर चाहिँ अहिले हिजो गोरेटो बाटोलाई गोरेटो बनाइयो, गोरेटोलाई आज चाहिँ मैले सब ठाउँबाट जाने बनाएको पनि छु र बन्दै पनि छ कतिपय ठाउँमा। त्यसले गर्दाखेरि पनि अब अहिले बस्ती विकासहरू भइरहेछ। डल्लुमा धेरै चाहिँ अहिले एउटा चाहिँ जग्गा प्लानिङको कामहरू पनि आइरहेछन्। त्यहाँ पनि हामीले चाहिँ अब सहजीकरण गरिदिने कामहरू गरेका छौँ। अब एउटा जग्गा बेच्छ, अर्काले किन्छ र त्यसपछि त्यहाँ चाहिँ घडेरी बनाउँछ। भनेपछि हाम्रो नगरपालिका वास्तवमा जनसङ्ख्या पनि कम भएर पनि हाम्रो चाहिँ प्रदेश भनौँ न हाम्रो चाहिँ केन्द्रीय सरकारले पैसा कम दिइरहेछ। त्यसले गर्दाखेरि त्यसका लागि पनि अलिकति जनसङ्ख्या पनि बढोस् र राम्रो होस् भन्ने चाहि पनि रहेछौँ।
अब वडा अध्यक्षज्यूले निर्वाचित भएर गएपछि यो ठाउँको स्थानीय जनसमुदायको विकास निर्माणको लागि र हुनुपर्ने विकास पूर्वाधार विकासहरू र टोल बस्तीहरूमा गर्नुपर्ने कामहरूको लागि जागरुकता साथ अगाडि बढेर दिनरात नभनिकन उहाँले काम गर्दै आउनुभएको छ। त्यो सराहनीय छ र जनप्रतिनिधिले गर्नुपर्ने कामहरूमा यस्तै खालका कामहरूमा सहयोग र विकास सम्बन्धी कामहरूमा र व्यक्तिगत घटना तथा समस्याहरूमा पनि सहयोग गरिरहनु भएकोले त्यसको लागि हामी जनसमुदायहरू अथवा वडामा बासिन्दाहरू हामी सन्तुष्ट नै छौँ हामीहरू प्रायः।
हामीले चाहिँ सदिखेलमा आइसकेपछि सदिखेलमा पनि यो घट्टी खुलो जुन बेला 2006 सालमा बाटो बनेदेखि अहिलेसम्म त्यो बाटो त्यत्तिकै अलपत्र थियो। अहिले मेरै पालामा आइसकेपछि मैले त्यो बाटो करिब करिब सायद एक हप्ता अब 2 हप्ताभित्र त्यो पुरा ढलान हुनेवाला पनि छ। अहिले धमाधम काम भइरहेछ।
चन्द्रसिंह बस्नेतको घर जाने बाटोलाई पनि ढलान गरिएको छ। यतापट्टि आएर चाहिँ हाम्रो खर्क जाने बाटो त्यहाँ पनि हामीले ग्राभेल गरेका छौँ, बाटो ठुलो बनाएका छौँ। अब फेरि त्यहाँ पनि 7 लाख रुपियाँ छ, अब तुरुन्तै ढलान हुन्छ त्यहाँ पनि। त्यसैले बत्ती विस्तार गरियो र बाटो विस्तार गरियो। अब चाहिँ जनतालाई चाहिने कुरो भनेकै बाटो, पानी, बिजुली, यी तीन चिज चाहिने, यसलाई सबै हाम्रो वडामा कहीँ नपुगेका पनि छैन। र अहिले मेरो चाहिँ लक्ष्य नै थियो सुरुमै वडा उज्यालो वडा बनाउने भनेर लागेँ। त्यसपछि चाहिँ सतीखेलमा आइसकेपछि यसरी यी धेरै गोरेटो बाटोहरू हाम्रो नेवार टोल भन्छौँ हामी एउटा, त्यो भन्छ खर्क भन्छौँ। यतातिर बस्ने काजीहरूको सिधै माथि जाने भनेका छौँ। हाम्रो चाहिँ कार्कीको घरबाट माथितिर जाने नानीराम बस्ने घर जाने बाटोको लागि चाहिँ पैसा छुट्याएर काम भइरहेछ अहिले। र त्यसले गर्दाखेरि पनि खर्कबाट तलतिर ओर्लिने बाटो पनि ढलान भइरहेछ। खर्कसँगै पनि तपाईँको पानी ट्याङ्कीको लागि त्यहाँ ठाउँ बनाइसक्यौँ। त अहिले निकट भविष्यमा त्यो तयारी हुन्छ, मैले यहाँलाई बताइहालेँ। र पाइप बिछाइसकेका छौँ हामीले। यो मेरै पालामा यो कुणैली फाँट सबै चाहिँ त्यहाँ बाटोको विस्तार पनि भइरहेछ र त्यसले गर्दा त्यहाँ ग्राभेल गरिदिने योजना फेरि हाम्रो छ। एकचोटि ट्र्याक खोलिदियौँ। अब त्यो बिचबिचमा चाहिँ त्यो फाँटको माझा पनि दिउँसो पानी पऱ्यो भने अथवा चाहिँ असिना हुरी आयो भने पनि बस्ने ठाउँ छैन। त्यसको लागि पनि हामी अब निकट भविष्यमै तुरुन्तै दुई तिन ठाउँमा चाहिँ एउटा मान्छेहरू पानी पऱ्यो भने यसो चाहिँ त्यहाँ ओत लाग्ने र खाजा खाएर बस्ने ठाउँ पनि बनाउनलाई हामी तत्पर भएर रकम पनि छुट्याइसकेका छौँ। त्यसले गर्दाखेरि पनि कामहरू त्यसपछि गएर वज्रयोगिनी ओर्लिने चाहिँ तपाईँको ढलान खुर्किलो बाटोहरू बन्यो। त्यसपछि गएर त्यहाँबाट ओर्लेर आइसकेपछि बस पार्कदेखि देवीसम्म ढलान गर्ने कामहरू भए बाटोमा। त्यसपछि पुरै 5 नम्बरको बजारभित्र को रहेको ठाउँहरूमा ढुङ्गा सोलिङदेखि लिएर ढलान गर्ने कामहरू हामीलाई नदिने भन्नुभयो। उहाँहरूको पनि घर चाहिँ जानेमा ढलान गरिदिएको छ। त्यसपछि घर घरमा चाहिँ हिँड्ने बाटोमा चाहिँ ढलानपछि पनि उहाँहरूलाई चाहिँ यता भनौँ न आफ्नो घरबाट जानलाई खुर्किलाहरूमा राखेर हामीले चाहिँ ढुङ्गा सोलिङ गरिदिएर उहाँहरूलाई चाहिँ कमसेकम एउटा हामी जस्तै सबै दाजुभाइहरू हुन्, उनलाई पनि सुविधा चाहिन्छ भनेर उनका लागि पनि हामीले चाहिँ एउटा पिछडिएको ठाउँ धेरै पहिलादेखि उहाँहरूलाई चाहिँ अलिकति दलित भनेर अलिकति चाहिँ हाम्रा जनप्रतिनिधि पनि अलिकति उहाँहरूलाई हेय दृष्टिले हेर्नु भएको थियो। र मैले चाहिँ अहिले आइसकेपछि उहाँहरूलाई म करिब करिब म पनि अहिले त्यो नजिक गएर बसिया पनि छु। र त्यसपछि त्यहाँ चाहिँ ढुङ्गा सोलिङ गरेर हरेक मान्छेको घर छुँदाखेरि जुत्तामा हिलो नलागोस् र कमसेकम उहाँहरू पनि यो देशको नागरिक हुन्, सबैले चाहिँ सुविधा हामी जस्तो हो उनीहरू त्यस्तै पाउनुपर्छ भन्ने सोच राखेर त्यो ठाउँमा पनि हामीले ढलान गर्ने, ढुङ्गा सोलिङ गर्ने काम, पानी, बिजुली, यी सबै कुराहरू त्यहाँ कुनै कुरा पनि हामी कमी गर्न दिएका छैनौँ। र त्यस कारणले काम गरेर कोही सानो हुँदैन, उहाँहरूको सिप र क्षमता अनुसारको हामीले कतिपय इक्विपमेन्टहरू पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ। र अहिले चाहिँ हिजोको जस्तो अवस्था छैन। अब हामी जस्तै सबै चाहिँ गर्ने, विकास निर्माण गर्ने र सँगसँगै हामीसँगै हातेमालो गरेर हिँड्ने भइसक्नु भएको छ, हिजो जस्तो अवस्था छैन। त्यसले गर्दाखेरि पनि अहिले अब हलबाट तलतिर जाने फाँटमा जाने बाटो बन्यो। अब यता टुटेपानी हुँदै चाहिँ तपाईँको ढलानको लागि पनि त्यहाँ काम भइरहेछ। त्यो पनि पहिलादेखि नै हिलो र काम मैलो हुने काम थियो।
यो नगर स्तरीय बजेटबाट विनियोजित बनेको बाटो हो। अब यहाँ अलिकति अपुरो भएको छ, त्यसलाई पनि हाम्रो प्रदेशबाट चाहिँ 15 लाख रुपियाँ विनियोजित भएको छ। यो पनि तत्काल पुरा हुन्छ। यो बाटो चाहिँ तलसम्मै पुग्छ। यो हाम्रो आदरणीय माननीय सङ्घीय सांसद राजेन्द्र कुमार केसी राजन दाईले चाहिँ यो सबै ढुङ्गा सुङ्गा सबै सोलिङ गरिदिनु भएको हो। उहाँलाई विशेष विशेष धन्यवाद। यो घर घरमा दैलो दैलोमा कसैले पनि यहाँका जनताले दुःख नपाउन् भनेर यसरी यहाँ ढुङ्गा सोलिङ गरिदिनु भएको छ। सबै ठाउँमा गरिदिनु भएको ढुङ्गा सोलिङ हो। यहाँका जनताहरू पनि धेरै खुसी हुनुहुन्छ, किनभने यति राम्रो पहिला यहाँ हिँड्नलाई रातो माटो भएर हिँड्नुपर्ने ठाउँमा अहिले निकै आनन्दका साथ हिँड्न पाउनु बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गरेका छन् यहाँका जनताहरूले। अब हामी गोलबाल स्थित त्यहाँ दलित बस्ती छ, त्यहाँ पनि यस्तै गरी ढुङ्गा सोलिङ गर्नुहुँदैछ।
घर दैलो जान सुविधा होस् भनेर म एकदमै सन्चो, किनभने उहाँले अब धेरै नै निर्माणका काम विकास निर्माणका काम गर्नुभएको छ। उहाँ नआउन्जेल भएका अब हाम्रै अघि नै मैले भने तपाईँलाई भने यो हामी बाटो बाटोमा हिँड्नुपर्दा हिलो माटो हिँड्नु पर्थ्यो, अब त्यो समस्या रहेन। अब सबै सुविधा र सेवा दिनुभएको छ आज। यसै क्रममा आदरणीय मेयर उपमेयरले पनि व्यापकै नै, किनभने उहाँहरू दिनरात नभनिकन यस दक्षिणकाली नगरभित्रमै ठुल्ठुला कुरा गरेका छन्। तर मैले विशेष गरी मेरो वडामा थटेप कोटेप टोलमा भन्नुपर्दा पनि धेरै विकास निर्माणका काम गर्नुभएको छ।
यस्तै गरी वडा कार्यालयले सिँचाइ विकासका लागि सिँचाइ कुलो निर्माण कार्य पनि अगाडि बढाएको छ।
वडाले अनुरोध गरेर त्यसपछि गएर चाहिँ अहिले सिँचाइले पनि 1 करोड 76 लाख रुपियाँ हालिदिएर तपाईँको चाहिँ एउटा कुलो चाहिँ एउटा थाई पर्मानेन्ट, अब यो चाहिँ करिब करिब 50 वर्षलाई पुग्ने गरी चाहिँ कुलो निर्माण हुँदैछ। आधीभन्दा बढी काम भइसक्यो, अब सम्भवतः 1-1.5 महिनाभित्रमा सकिन्छ। यो सिँचाइ काम पनि यसरी भइरहेछ।
यस क्षेत्रमा मकै, तोरी, धान, गहुँ लगायत मौसमी र बेमौसमी तरकारीहरू समेत उत्पादन हुने गर्दछ। वडाबाट सिँचाइ र कृषि उत्पादनको लागि कृषि सामग्रीहरू समेत वितरण गरेको छ। वडामा नै स्वास्थ्य परीक्षणको व्यवस्था पनि यस वडाले गरेको छ। यहाँ शेषनारायण स्वास्थ्य चौकी र आँखा परीक्षण केन्द्र समेत रहेको छ। स्वास्थ्य केन्द्रबाट वडावासीहरूको स्वास्थ्य जाँच गरिन्छ भने आँखा केन्द्रबाट निशुल्क आँखा परीक्षण तथा मोतीबिन्दुको निशुल्क अपरेसनको समेत व्यवस्था गरिएको छ।
अहिले यहाँ मैले आँखाको एउटा चाहिँ हस्पिटल पनि यहीँ वडामा राखेको छु। किन वडाभित्र रहेका अथवा चाहिँ नगरपालिका भएभित्र रहेका जनतालाई सानो समस्या पऱ्यो भने पनि उहाँ त्रिपुरेश्वर जानुपर्ने र त्यसपछि चाहिँ तपाईँको चाहिँ तिलगङ्गा जानुपर्ने हुन्थ्यो। अहिले त्यसलाई पनि रोकेर मैले यही वडाभित्र राखेको छु। अब निकट भविष्यमै यहाँले यो पनि जानकारी गरौँ, मैले अब प्रयास गरिरहेको छु। एउटा चाहिँ अहिले स्वास्थ्यको क्षेत्रमा यहाँ हाम्रो चाहिँ भनौँ न सुत्केरी घर बनिरहेछ, सबै कुरो पूर्वाधार तयारी भइसक्यो। अब एउटा जनस्वास्थ्यले स्वीकृति दिन साथै त्यो काम हुन्छ। र अर्को चाहिँ एउटा नाक कान घाँटी भनेर एकजना महिला आउनु भएको थियो, उहाँ पनि अशक्त हुनुहुँदो रहेछ। उहाँले चाहिँ म 1 लाख रुपियाँ जति महिना खर्च एक गर्नुभयो भने त्यो अफिस यहाँ बन्छ भन्नुभयो। 1 लाख खर्च गरेर अब चाहिँ यही जनतालाई गर्ने हो, मेरो व्यक्तिगत रूपले गर्ने होइन। त्यस कारण त्यो पनि म गर्न तयार छु। अब छिट्टै चाहिँ त्यो नाक कान घाँटीको पनि यो वडाभित्रै बस्छ।
वडाको बालबालिकाहरूलाई गुणस्तरीय र सर्वसुलभ शिक्षा प्रदान गर्ने उद्देश्यले वडाबाट योजनाबद्ध रूपले वडाभित्रको प्राथमिक र माध्यमिक विद्यालयको सुधारको काम समेत अगाडि बढाएको छ। व्यक्तिगत लाभ र सुविधा भन्दा पनि वडाको विकासमा जनप्रतिनिधि र वडाका कर्मचारीहरू खटिएको देख्दा यस वडाको विकासको तीव्रतालाई अनुमान लगाउन सकिन्छ।
यहाँ हाम्रो वडामा चारवटा चाहिँ महावि विद्यालयहरू छन्। एउटा चाहिँ प्रावि भनौँ न, एउटा चाहिँ प्रावि लेभलको एउटा स्कुल छ। अन्त सबै स्कुलमा भवनको चाहिँ व्यवस्थापन पनि भयो। सतीखेलको स्कुल जुन अरुणोदय मावि छ त्यसलाई पनि रेक्टोफिटिङको लागि अहिले काम भइरहेछ, यहाँले देख्न सक्नुहुन्छ।
दक्षिणकाली नगरपालिकाको वडा नम्बर 5 को विकास र समृद्ध वडा निर्माणको लागि नगर, प्रदेश र केन्द्र र नगरवासीहरूले नै साथ र सहयोग प्रदान गरिरहेको कुरा वडा नम्बर 5 को वडा अध्यक्षले बताएको छ।
मेरो वडामा विकास हुनलाई म एक्लैले गरेँ म भन्दिनँ, यसमा चाहिँ हाम्रा जनप्रतिनिधि साथीहरू र त्यसै गरी चाहिँ सबभन्दा पहिला त हाम्रो नगर प्रमुख, नगर उपप्रमुख उहाँहरूको पनि ठुलो भूमिका, ठुलो सहयोग गर्नुभएको छ। किनभने बोलाठा आइदिने भन्नासाथ चाहिँ त्यहाँ आइदिएर समस्या परेका समाधान गरिदिने, त्यसले गर्दाखेरि पनि मेरो उपमेयरको पनि यसमा कम योगदान छैन, किनभने यहाँ मान्छेले भन्छन् मैले गरेँ भने मलाई पनि सपोर्ट गर्ने मान्छे चाहियो नि। मैले त अब नगर प्रमुख उपप्रमुख मेरो कुरो सुन्दैन भने त मैले विकास गर्न सक्ने कुरो हुँदैन।
वडा कार्यालयको कर्मचारीहरूको लगनशीलता, वडावासीहरूको सक्रियता र विकासमा सहभागितासँगै वडा अध्यक्षको अथाह प्रयासले यस वडाको मुहार फेर्न सकिएको अनुमान गर्न सकिन्छ। यस वडामा उज्यालो वडा बनाउने अभियान पनि अगाडि बढेको छ। सम्पूर्ण टोलमा नै बत्ती जडान गरी सम्पूर्ण पोल पोलमा बत्ती जडान गरी गाउँलाई नै उज्यालो बनाउने अभियान यस वडाले सुरु गरेको छ। खानेपानी, सडक, शिक्षा, स्वास्थ्य, कृषि लगायतका विषयमा अघि बढिरहेको यस वडाका वडावासीहरू वडाबाट दिइने अन्य प्रशासनिक सेवा सुविधाप्रति पनि सन्तुष्टि रहेको पाइन्छ।
उहाँले काममा चाहिँ विकास निर्माणमा चाहिँ सक्दो सहयोग नै गर्नुभएको जस्तो मलाई लाग्छ र त्यो देखिने कुरा हो होइन, देखिरहेको पनि छ। हामीले भन्नुभन्दा पनि अब त्यो सबैले देख्ने जगजाहेर नै भएको कुरा हो। विकास निर्माणमा उहाँको साथ सहयोग चाहिँ 5 वर्षमा राम्रै भएको मैले महसुस गरेँ र हामीले अनुभूति गर्न पनि पाएका छौँ र उहाँको कार्यकाल चाहिँ एक हदसम्म सफल नै भएको जस्तो मलाई लाग्छ र त्यस्तै उम्मेदवारहरूलाई हामीले फेरि पुनः पनि जिताउनु पर्ने आवश्यकता पनि पर्न सक्छ, किनभने हामीले ठाउँको विकास गर्नको लागि पनि विकास प्रेमी काम गरिदिने नै हामीलाई जनप्रतिनिधिको आवश्यकता पर्छ। काममा चाहिँ उहाँले चाहिँ एकदम लागि पर्नु भएको छ। नढाँटिकन भन्नुपर्दाखेरि अब देखिने काम हो।
हाम्रो वडा अध्यक्ष श्यामबहादुर खत्रीज्यूबाट चाहिँ अत्याधिक मात्रामा भएको छ होइन। जसरी हामीले सहयोग साथ सपोर्ट माग्दाखेरि चाहिँ उहाँले जुन बेला भने त्यही टाइममा चाहिँ उपस्थित भएर र हाम्रो भनाइहरूलाई चाहिँ सहज र स्वीकारेर चाहिँ कार्यहरू गर्दै जानुभएको छ होइन। आगामी दिनमा पनि उहाँको साथ सपोर्ट पाइरहने अपेक्षा छ हामीलाई चाहिँ होइन। लगभग समग्रमा अब भर्खर बनेको नगरपालिका अनि सुरुवातको काम होइन, नगरपालिका पनि त फर्स्ट बनेको हो नि। अनि अब एक दुई वर्ष त गन्जागोल नै भयो सबैहरूलाई, उहाँहरूलाई पनि सिस्टममा जान टाइम लाग्यो होइन, हामीलाई पनि कसरी गर्ने होला भनेर विगत 3 वर्षदेखि चाहिँ एकदम तीव्र रूपमा काम भएको छ। टोल टोलमा गाउँ गाउँमा एउटा बस हुन्छ नि, त्यो बसमा चाहिँ के भएको छ भने हो श्यामबहादुर खत्रीज्यूको सट्टामा चाहिँ अर्को भइदिए भए के हुन्थ्यो त, बरु उहाँ नै ठिक छ भन्ने कुरा चाहिँ छ है। यो चाहिँ एकदम पोजिटिभ नै कुरा छ। यो चाहिँ सकारात्मक सोच चाहिँ हर स्थानीय व्यक्तिहरूमा हुन्छ नि, टोलमा बस्तीमा दायाँ बायाँ कुरा गर्दा त्यो उहाँ नभइदिए भए के त, उहाँको अल्टरमा को हुन्थ्यो त, उहाँ त्यसो भए कसले के गर्थ्यो त भन्ने सवालमा चाहिँ एकदम सकारात्मक सोच छ।
अब मेरो हिसाबमा भन्ने हो भने उहाँसँग एउटा गाउँलाई, जनतालाई र जनतालाई परेको पिर मर्कासँग एउटा उसको एट्याचमेन्ट हुने एउटा स्वभाव चाहिँ हाम्रो वडा अध्यक्षमा छ भन्न सकिन्छ र विकास प्रेमी पनि हो।
समृद्ध वडा निर्माण गर्ने उद्देश्य लिएर अगाडि बढिरहेको जनप्रतिनिधिहरू सामु धेरै चुनौतीहरू पनि छन्। यसको कारण वडा र नगरमा सीमित स्रोत र साधन हुनु हो। चुनौतीका बावजुद पनि जनप्रतिनिधिहरूले विकास निर्माण कार्य रोकिएको छैन। सीमित स्रोत र साधनको परिचालनबाट नै विकास निर्माण कार्यलाई अझ तीव्र रूपमा अगाडि बढाइरहेको छ।
दुर्गन्धीबाट जनताहरूलाई टाढा राख्ने र रोगी निरोगी बनाउने, रोगी बनाउने निरोगी बनाउने। त्यसले गर्दा यो कोभिड-19को विषयमा सायद मेरो अड्कलमा मैले नगरपालिकाभरिको कुरा गर्छु, कोही मान्छेहरू चाहिँ त्यो त्यतिखेर चाहिँ जनता घर दैलोमा जाने डराएका थिए र म आफूले चाहिँ मास्क बाँड्ने, साबुन बाँड्ने, त्यसको औषधि लगाइदिने र हरेक चाहिँ कोभिड लागेका मान्छे घरमा गएर भेट्ने काम पनि गरेँ। र अब कतिपय अशक्त हुनुहुन्थ्यो, सुई लाउनुपर्छ भन्नुभयो, त्यो पनि नसक्ने भएपछि नसक्ने मान्छेलाई घर घर गएर लाउने काम पनि भयो। र त्यो म आफ्नै कमानमा लजाउँ भनेर मैले मोटरसाइकल चलाएर पछाडिपट्टि चाहिँ टेक्निसियन लिएर गएर गरेँ र अझै पनि त्यो गर्न तयार छु, म गर्छु पनि। र मैले समग्रमा 4 वर्ष भनौँ न 8 महिनामा बिताउँदैछु। तर पनि के छ भने मैले चाहिँ यो अफिस यो सरकारी अफिस हो, त 10-5, त्यसपछि चाहिँ तेरो चाहिँ तैँले चाहिँ भोलि आज 5 बजे भोलि आइज, अब आज चाहिँ यस्तो आपत पऱ्यो भोलि आइज नभनिकन उहाँहरूलाई पऱ्यो भने स्थानीय कर्मचारी पनि हुनुहुन्छ हामीसँग र भने बेला आपत पऱ्यो भने तुरुन्त सेवा दिने काम एक प्रकारको जनप्रतिनिधि भनेको मैले बुझिया चाहिँ जनप्रतिनिधि तपाईँको 10-5 ड्युटी होइन, 10-5 जनप्रतिनिधि भनेको 24 घन्टा खट्नुपर्छ र सबै सधैँ चाहिँ जनता सेवामा समर्पित हुनुपर्छ र जनतालाई साथ दिनुपर्छ। र मैले भन्छु प्रहरी र राजनीति त उस्तै हुन्, किनभने कहिले पनि उहाँहरूलाई बिदा हुँदैन। र अब मैले गरेका कामहरू पनि अधुरा पनि छन्, अब त्यसलाई पुरा पनि गर्नलाई म एकदमै अग्रसर भए पनि छु। साथीहरूले चाहिँ अब तैँले चाहिँ अब एकचोटि फेरि नेतृत्व गरिदिए पनि भन्नुभएको छ। अब त्यो एउटा दुईवटा साथीले भनेर हुँदैन, त्यो चाहिँ वास्तवमा जनप्रतिनिधि तमाम जनताबाट भन्नुपर्छ, जनताले मत दिनुपर्छ, त्यत्तिकै चाहिँ हुनेवाला पनि होइन। तर काम चाहिँ वास्तवमा साँच्ची नै गर्छु भन्ने मान्छेलाई 5 वर्ष समय चाहिँ नपुग्ने रहेछ। त्यो चाहिँ मैले पनि अनुभव गरेँ र धेरै कामहरू छन् अहिले पनि गर्नुपर्ने। अहिले यहाँ हेर्नु भएको छ वडाको अवस्था पनि तपाईँ देखिरहनु भएको छ, अहिले काम भइरहेछ वडामा। तर पनि अब किनभने मैले 4.5 वर्ष काम गर्दाखेरि एक तला थप्ने काम गरेँ
ओडालाई समृद्ध बनाउन कैयौं काम गरिसकेको छ भने कैयौं काम हुँदैछ र कति काम त सुरु गर्न नै बाँकी छ। आफ्नो कार्यकाल सकिनै लाग्दा पनि जनप्रतिनिधिहरू कार्यकाल पछि भए तापनि आफ्नो ओडालाई समृद्ध बनाउन पछि नहट्ने बताएको छ।
र कसैलाई मेरो तेरो भन्नै छैन, सबै हाम्रा चाहिँ जनता हुन्, उहाँहरूको सदाबार म चाहिँ सहयोग गर्न तयार पनि छु। र त्यो अहिले पनि अब जे पर्छ मैले मेरो अवदान रहे पनि नरहे पनि काम गर्थेँ, तर अहिले चाहिँ मेरो हात भनौँ न एक प्रकारको कलम चल्छ। मैले गरेका सिफारिस प्रायः त फेल पनि खाएको छैन काहीँ पनि, र त्यसले गर्दाखेरि पनि अझै पनि म यो जनताको सेवा गर्न तत्पर छु र मेरा काम मैले गरेका कामहरू अचकल्ट कामहरू पुरा गर्ने वचनबद्ध सँगसँगै अब यी समग्रमा चाहिँ अब कुरा गरेर र भनेर सकिँदैन, काम गरेर देखाउनुपर्छ र गर्ने कुरोमा अझै पनि म प्रतिबद्ध छु। र यहाँहरूले जो एउटा एडभर्टाइजेसन जुन एउटा मिडियाले चाहिँ मलाई मेरो आफ्नो गरेका कुराहरू चाहिँ सोधिएर र मेरो आफ्नो कुराहरू चाहिँ मैले केही कुरो चाहिँ अब छुट्या छ भने पछि फेरि थप्ने गरी हाललाई चाहिँ अहिलेलाई चाहिँ म यो नरेसनका हाम्रो भुवनजी र विष्णुजीलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
इच्छा शक्ति र जनचासोको रूपमा सम्पूर्णको साथ र सहयोगले अघि बढ्ने हो भने कुनै पनि स्थानको विकास सम्भव छ भन्ने उदाहरण यस वडाले प्रस्तुत गरेको छ।